यो नगेन्द्रराज शर्माको यो संक्षिप्त जीवनी लेखेको छु मैले। उहाँको जन्म र बाल्यकाल। नेपाली साहित्यमा कथाकार, उपन्यासकार एवं साहित्यिक पत्रिकाको पत्रकारको परिचय बनाउनुभएका एक शिखर व्यक्तित्व नगेन्द्रराज शर्मा रामेछाप जिल्लाको मन्थलीमा 1994 साल चैत्र 22 गते महात्मा पद्मादेवी तथा पिता इन्द्रप्रसाद घिमिरेका माइला छोराको रूपमा जन्मनु भएको हो। उहाँका आमाका 7 छोरा र 6 छोरीमध्ये बाँचेका 4 छोरामा साहित्यकार तथा समाजसेवी जगदीश घिमिरे र जनकपुर क्षेत्रका नेपाली काङ्ग्रेसका नेता र समाजसेवी समीर घिमिरेका उहाँ दाजु हुनुहुन्छ र उहाँको जेठा दाजु दिनेश घिमिरे हुनुहुन्छ। समाजसेवी दाजु दिनेश घिमिरे तथा साहित्यकार तथा प्रसिद्ध समाजसेवी भाइ जगदीश घिमिरेको पनि देहावसान भइसकेको छ। उहाँको देहावसान आजभन्दा 11 दिन अगाडि अर्थात् 2083 साल असार 31 गतेको दिन भएको हो। उहाँको अध्ययन, उहाँको टाइममा गाउँमा विद्यालय नभएकोले उहाँलाई काले खत्रीको घरको मतानमा चन्द्रप्रसाद ढुङ्गाना पण्डितले श्री पञ्चमीका दिन अक्षरारम्भ गराएका थिए। कखारा त जानियो तर उहाँले पढ्न सक्नु भएन। घरमा रामायण महाभारत पालैसँग पाठ गर्थे, भुराभुरीहरू कुकीको उज्यालोमा आफ्नो पालो पर्खेर पढ्नु पर्थ्यो अनि मात्र खाना खान पाइन्थ्यो। उहाँ कहिलेकाहीँ अल्छीले छलछाम गरेर नपढी नै भात खाने बेलामा घरमा टुक्लुक्क झुल्किनुहुन्थ्यो। 6 वर्षको उमेरमा काका हृदयराज शर्मा, जो नेपाली काङ्ग्रेसका तत्कालीन नेता तथा साहित्यकार हुनुहुन्थ्यो, उहाँको साथमा काठमाडौँमा बसेर पद्मोदय हाई स्कुलमा भर्ना भएर औपचारिक शिक्षा प्रारम्भ गर्नुभयो। विक्रमसम्म 2002 सालतिर नै पिताजीले दिल्ली बजारमा लक्ष्मीप्रसाद देवकोटाको छिमेकमै घर बनाउनु भएको थियो। उहाँहरू त्यहीँ बस्नुभयो र पद्मोदय हाई स्कुलबाट एसएलसी पास गर्नुभयो। म्याट्रिक पास गरेपछि दाजु दिनेश घिमिरे भारतको अलाहाबादमा भएकाले उतै जानुभयो र अलाहाबाद बोर्डबाट इन्टरमिडिएट उत्तीर्ण गर्नुभई बनारस हिन्दू विश्वविद्यालयमा तेस्रो वर्षसम्म पढेर काठमाडौँ फर्कनुभयो। त्यसपछि खासै पढ्न दबाब दिने कोही नभएपछि मनमौजी पाराले गर्दा अध्ययन नै उहाँको रोकियो। उहाँको साहित्य, काका हृदयराज शर्मा साहित्यकार थिए। महाकवि देवकोटा र अन्य साहित्यकारहरूको घरमा भेट भइरहन्थ्यो। उहाँको घर नै देवकोटाको घर नजिक थियो। कहिलेकाहीँ देवकोटाले अराएर चुरोट किनेर पनि ल्याइदिनुहुन्थ्यो। साहित्यकारहरूको सङ्गतले केटाकेटीमै साहित्यमा रुचि जगायो। विक्रमसम्म 2016तिर नै बनारस हिन्दू विश्वविद्यालयमा छँदा कवि गोष्ठीमा कविता भन्न कसैले भनेपछि कविता पाठ गर्नुभयो। कविताले दोस्रो पुरस्कार पायो। साहित्य सम्मेलनमा कसैको कथा पहिलो भएकोले उहाँको कविता दोस्रो भएको थियो। कविता विधामा त पहिलो नै थियो उहाँको कविता र पहिलो थियो। उहाँको पहिलो कविता वाराणसी पत्रिकामा छापियो। उहाँले लेखेको कथा दसैँ पहिलोपल्ट बासु ससुले सम्पादन गर्नुभएको सञ्चय पत्रिकामा छापियो। काका भरतराज मन्थलीय, रोचक घिमिरेका पिता सोमनाथ घिमिरे व्यास, साम्बभक्त सुवेदीहरूको जमघटमा सामेल हुँदाहुँदै उहाँको साहित्यिक माहौल ताती नै भयो। टिम्बर कर्पोरेसन हेटौडाको जागिर छोडेर जनकपुर घरमा बस्न जानुभएपछि जनकपुरको साहित्यिक गतिविधिले उहाँलाई तान्यो। आफ्नै भाइ जगदीश घिमिरे र मैथिलीका विद्वान रारा कलेजका प्राध्यापक डाक्टर धीरेश्वर झा धीरेन्द्र लगायतका साहित्यिक मित्रहरू थिए र साहित्य लेखन बामे सर्ने अवस्थामा नै थियो। कवि केदारमान व्यतीतले चितवनमा आयोजना गर्नुभएको देशव्यापी सम्मेलनमा निम्तो पाएर जाँदा नेपाल र भारतका स्वनामधन्य साहित्यकारहरूसँग भेटपछि उहाँको अझै साहित्यमा रुचि जाग्यो। कवि हरिभक्त कटुवालसँग उहाँको आत्मीयता त्यही नै बढ्यो। उपन्यासकार नगेन्द्रराज शर्मा त्यो साहित्य कार्यक्रमपछि लेख्न हौसला भयो र जनकपुरमा बसेर दुईवटा उपन्यास लेख्नुभयो। अब प्रकाशको खोजी गाह्रो थियो। तत्कालीन समयमा रत्नपुस्तक भण्डार एकमात्र प्रसिद्ध संस्था थियो। पाण्डुलिपि लिएर जानुभयो। महापुरुष नामको उपन्यास जाँचकी माधवलाल कर्माचार्यले हेर्नुभएपछि त्यसका पात्र श्याम विक्रम शाहको सट्टा शाह हटाएपछि मात्रै छापिने भन्नुभयो, किनभने यसले दरबारलाई इङ्गित गर्थ्यो र झमेला हुन्थ्यो। उहाँले शाह हटाएर त नछाप्ने भन्नुभयो, तर एउटा उपाय के निकालियो भने श्याम विक्रम राख्ने, त्यो पात्रको नाम चाहिँ, जसले शाह पनि इङ्गित गर्दथ्यो। महापुरुष। त्यसैले पहिलो उपन्यास उहाँको 2028 सालमा प्रकाशित भयो। त्यो राम्रो उपन्यास भएको हुनाले अर्को पनि छ कि भनेर सोधियो, उहाँले छ भन्नुभयो र दोस्रो उपन्यास दिवा स्वप्न 2029 सालमा प्रकाशित भयो। यी दुवैले चर्चा पाए। यसका दुई कारण थिए। एक, फटाफट दुईवटा छापिनु, अर्को परम्परागत समर्पणका पात्र थिएनन् उहाँका थिए। उहाँले समर्पण गर्नुभएको पात्र चाहिँ काले कुकुर थियो। उपन्यासकोमा समर्पण गरेको पात्र चाहिँ काले कुकुर थियो। कथाकारको रूपमा नगेन्द्रराज शर्मा। पहिले कविताबाट सुरु गरिएको साहित्यिक यात्रा कथातिर ढल्कियो। फुटकर प्रकाशित हुन लागे। उहाँका कथाका पात्रहरू जीवन्त हुन्छन्। उहाँको पहिलो कथा पिपलको बोटमुनि 2039 सालमा 15 कथाको सङ्ग्रह प्रकाशित भयो र एकान्तका आफन्तहरू उहाँको दोस्रो हो। र त्यसपछि उहाँको यात्रा अभिव्यक्ति द्वैमासिक साहित्यिक पत्रिकातिर मोडियो, जसले उहाँलाई अभिव्यक्तिको पदिया नाम नगेन्द्रराज शर्मा भनेर अमर तुल्यायो। र अभिव्यक्ति यसरी प्रकाशित हुन्थ्यो। यस्तो खालको एउटा पत्रिका यो चाहिँ अहिलेसम्म जम्मा 2237औँ, अहिलेसम्म 2237औँ अङ्क छापिएको छ र 200औँ अङ्क चाहिँ उहाँको यति मोटो छापिएको छ। यो चाहिँ छापिएको यो साहित्यहरूमध्येको छापेर चाहिँ उहाँले 200औँ अङ्क चाहिँ यत्रो किताब छापिएको छ अभिव्यक्तिको। अब म अलिकति तपाईँलाई सम्पादकको रूपमा नगेन्द्रराज शर्मा कस्तो हुनुहुन्थ्यो भन्ने बारेमा अलिकति बताउन चाहन्छु। विक्रम सम्वत 2027 साल फागुन 7 गतेबाट अभिव्यक्ति साहित्यिक पत्रिकाको जन्म भएको थियो। तत्कालीन स्वनामधन्य साहित्यकारहरू शङ्कर लामिछाने, पारिजात, कृष्णचन्द्र सिंह प्रधान, ध्रुवचन्द्र गौतम, मदनमणि दीक्षित, जगदीश घिमिरे लगायतका कृतिहरू प्रकाशित हुने त्यस पत्रिकामा मुफसलका उदाउँदो साहित्यकारहरूलाई पनि प्रमुख स्थान दिएर अभिव्यक्ति प्रकाशित हुन थाल्यो। रचनाका सम्पादक रोचक घिमिरे त उहाँका उमेरको कनिष्ठ, तर साहित्यिक पत्रिकाका सम्पादनमा मित्र र गुरु हुनुहुन्थ्यो। उहाँको साहित्यप्रतिको लगाव मेची महाकाली भ्रमण गरेर झोलामा अभिव्यक्ति बोकेर निशुल्क बाँड्दै हिँड्नेबाट प्रस्टिन्छ। यसरी नेपालको साहित्यलाई उँचो बनाउने उहाँको व्यक्तित्व यसबाट झल्किन्छ। यसको आरम्भको पनि एकदम रोचक प्रसङ्ग छ। उहाँले भन्नुहुन्छ, बनारसबाट फर्केपछि के गरौँ के गरौँ को खोजीमा साथीभाइले मलाई दम हालिदिए। भैरव अर्यालले मधुपर्क, रोचक घिमिरेले रचना प्रकाशित गरिरहेका थिए र रोचक घिमिरेको घरमा उहाँको बुबाले स्थापना गरेको प्रेस थियो। अभिव्यक्ति प्रकाशनको लहरबारे उहाँ यसो भन्नुहुन्छ, त्यति बेला पञ्चायती व्यवस्थाको समयमा बिना दर्ता पत्रिका निकाल्न पाउने कुरै भएन। दर्ता गर्न पनि निकै दुःख झेल्नु पर्दथ्यो। बनारस बस्दाका साथी थिए धनमणि आचार्य। उनका पिताजी दरबारका ठुले कर्मचारी थिए। रोचक र भैरवको सल्लाहले उनीलाई समाते। उनका बुबाको सुरुमा त किन चाहियो पत्रिका, तिमी पनि काङ्ग्रेसी हौ कि, कसले उचाले भनेर लपेटे। त्यस्तो केही होइन, रहर लागेर हो भनेपछि सहायक अञ्चलाधीश वीरबहादुर शाहीलाई टेलिफोन गरिदिए र भेट्न जानु भने। शाहीले आफ्नै कोठामा एकजना कर्मचारीलाई बोलाएर यिनलाई प्रक्रिया पुर्याएर पत्रिका दर्ताको प्रमाणपत्र दिनु भनिदिनु भएपछि काम बन्यो। अभिव्यक्तिको पहिलो अङ्कको सम्पादकीयमा उहाँ लेख्नुहुन्छ, पत्र पत्रिकाको सेलो खेलोमा एउटा अर्को पत्रिका थपिएको छ, तर भोको भोकै बसेर साहित्य सेवा वा ललनी गाएर वाङ्मयको श्रीवृद्धि गर्न यो अवश्य तम्सिएको होइन। अत जसरी लेखनलाई एक किसिमको रहर वा सनक वा तुष्टि भन्न सकिन्छ, अभिव्यक्तिलाई पनि त्यसैभन्दा बेस होला। जीवनसँग नगाँसिएको साहित्य हुँदैन। जीवन चाहिँ अर्थ, राजनीति, अहम, यौन आदिको सम्प्रेषणबाट मुक्त हुँदैन। अत विशुद्ध साहित्य केही हुँदैन। तर यसो भनेर नारालाई साहित्य भन्न खोजेको पनि होइन। जीवनको अभिव्यक्तिलाई हामी साहित्य भनिने कलामा बाँधिएको छाप्न चाहन्छौँ। आग्रह मुक्त भएर साहित्यिक बन्धुहरूसँग अनुरोध। साहित्य प्रकाशन सम्बन्धी व्यवहारिक अनुभवको कमीले गर्दा यो पहिलो अङ्क सोचेको जति स्तरीय हुन सकेको छैन। दोस्रो अङ्क अझ सपार्नेछौँ। राष्ट्रिय प्रजातन्त्र दिवसको सो अवसरमा सबैलाई शुभकामना भनेर उहाँले आफ्नो पहिलो अङ्क अभिव्यक्तिमा चाहिँ यसरी भन्नुभएको छ। र।